मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ गोपाल सर?
ठिक छ। कति साह्रो हेपेको, हिजो फोन गरेँ, अस्ति फोन गरेँ, मलाई आश लाग्यो केपी शर्मा ओली शेरबहादुरलाई भेट्न आए, त्यस्तै तपाईँ पनि मलाई भेट्न आउनु होला कि भनेर पुरै आश गरेर बसेँ होइन।
कसले? होइन नि सर, हिजो दिनभर केपी बा त आमासहित जानुभयो।
साथी भनेको त्यस्तो हुनुपर्छ के, साथी भने त्यो हो।
होइन, भेट्न आउन मन पनि थियो, तपाईँलाई अस्ति घरमा पनि डाकेँ। घरमा अस्ति कुल पूजा थियो सर, होइन? यो चिसोमा धोती र त्यो के लगाएर तपाईँको पूजा गर्न जानुपर्ने रहेछ, पूजा गरियो होइन। अनि हिजो दिनभरि हस्पिटलको बसाइ भयो। अब के गरौँ सर, आज फ्री भएको, आज शनिबारको दिन पनि तपाईँलाई मैले दुःख दिएँ, त्यसमा दुःख नगर्नु होला, अलिकति दुःखमा छु सर।
हो,
अब साथीभाइ फेरि दुःख पऱ्यो भन्यो भने भाग्छन्, धेरै दुःख देखाउनु नहुँदो रहेछ।
भाग्छन् होइन। मैले केपी
फोन गर्नेहरूले त फोन गर्न छोड्दो रहेछन् होइन?
त्यस्तो हो के होइन, केपी ओली त धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ हौ।
हो त। अनि दुःखमा गए।
हेर्नुहोस् त कति दुःखमा अब उहाँहरूको टकराव छ राजनीतिक होइन, पहिलो दल दोस्रो दल लडाइँ होला होइन, इगो होला, प्रतिस्पर्धा होला, तर पनि सर्लक्क भेट्न के छ भन्दै दुईजना गए होइन, श्रीमान श्रीमती, श्रीमान श्रीमती दुई ठाउँमा बसेको फोटो आयो। अनि मैले पनि आश गरेँ तपाईँ पनि सिङ्गल म पनि सिङ्गल, भेट बसेर फोटो खिचौँ हालिदिउँ भनेर म फोन गरेँ मैले तपाईँलाई। हिजो बेलुकासम्म पर्खेर बसेँ, आउनु भएन।
होइन, हिजो त दिनभरि म हस्पिटलमै बिजी भएँ सर, त्यसको लागि माफी चाहेँ मैले।
खैर ठिक छ। अनि आज चाहिँ म अब भएन, अब यसरी भएन भनेर म आफै भेट्न आएँ।
होइन, अब तपाईँ पनि बिजी मान्छे, मैले बुझेको छु।
हजुर।
अब म समय परिस्थितिले गर्दा बिजी भएको मान्छे, तपाईँले बुझ्नु भएको छ। अनि बिचरा तपाईँले त कुटै खानु भएको छ कि छैन?
अनि मलाई कसले कुट्ने र किन कुट्ने र मैले के बिगारेको छु,
अब बिचरा ओलीबाको सुरक्षा दस्तामा हिँडिरहेको हाम्रो मङ्गल थापाले प्याट्टपुट्ट पारे खाएछ नि हेर्नु, च्यासलमै
त्यो भित्र आन्तरिक कुरा के भित्रभित्रै केही हो, साथी साथी भिचबिचमै एउटै दलका
बाको डिफेन्ड गर्दाखेरि पड्काएछ नि त।
अर्को कसैले हिर्कायो होला,
कहाँ हराएछ साँच्चै हाम्रो मङ्गल थापा आजकल?
खै पिएचडी गरिरहेका छन् अरे होइन, हो, पिएचडी गरिरहेका छन्। तर यो राजनीति भन्ने कुरा नि मैले अहिले सम्झेँ के, यो राजनीति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। यी क्लासबाटै यो पोलिटिकल साइन्स चाहिँ पढाउनु पर्ने भयो क्या मान्छेलाई, अब नेपालीलाई।
हो नि।
जबसम्म यो पढाइँदैन तबसम्म यो देश सुध्रिला जस्तो लागेन मलाई।
अब हर्क साम्पाङको राज्य आए पछाडि त सबैलाई पढाउने भनेकै छन् नि, सबैलाई।
के
अब तपाईँको अनिवार्य सैनिक सेवा के के गर्ने होइन, श्रम सेवा
ए ठिक छ, श्रम यी यावत कुराहरू सिकाउने, राजनीति पनि सिकाउनु पर्यो कि। यो राजनीतिलाई मान्छेले केटाकेटीको खेल, गुच्चा खेल जस्तो ठाने कि, ए म पनि राजनीतिमा, त्यो पनि राजनीतिमा, ऊ पनि राजनीतिमा होइन। हुँदा हुँदा चाहिँ कोही चाहिँ इन्दिरा गान्धी जस्तो भएर राजनीतिमा आउने, कोही चाहिँ तपाईँको गान्धी जस्तो भएर राजनीतिमा आउने, कोही ट्रम्प भएर राजनीतिमा आउने होइन, कोही चाहिँ तपाईँको त्यो हिन्दी फिल्मको के अरे महानायकको जस्तो भएर राजनीतिमा आउने, कि नायक कि के थियो नि होइन, नायक होइन।
होइन, नायक।
अब जो पनि राजनीतिमा के, अनि मान्छेलाई यति तपाईँको ऊ बनाइदियो भन्दाखेरि हुँदा हुँदा चाहिँ तपाईँको किताब बेच्न यताउति काम गर्दै हिँड्नेको मान्छेलाई पनि प्याट्ट बोलाएर चाहिँ मन्त्री बनाइदिइसकेपछि मान्छेलाई त्यो आश जगायो के, ए हुन्छ कि क्या हो,
आश जागेन, अघि झन्डै मारेन नि त्यहाँ। अघि तपाईँको एकजना मान्छे आएको थिए, नाम नलिउँ होइन, तपाईँहरूले कहिले भन्नुभएको छ फलानुलाई चाहिँ यसो पद दिनु पऱ्यो भनेर कहिले बोल्नु भएको छ?
अँ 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 हो हो अँ अँ हो हो, त्यही त, सबैलाई रहर के, सबैलाई रहर।
यसो बोले भए पो हुन्थ्यो भनेर कसै झन्डै कुट्याएन हामीलाई।
अब यो रहरै रहरमा मान्छेहरूले काम छोडे क्या। अब हेर्नुहोस् है, अब यो चाहिँ तपाईँको चुनावमा काम धाम सबै छोडेर राजनीतिमा लाग्छन् मान्छेहरू धेरै। अब हुन त
के हो? अनि सुशीला कार्कीले चाहिँ ओलीलाई पक्राउ गर्नको लागि दबाब दिइरहनु भएको छ भनेर ओलीले बोल्नु भएको छ नि त, के हो?
होइन, त्यो अब राजनीतिमा भन्ने कुराहरू आउँछ कि
होइन भने महाधिवेशन अगाडि नै ओलीलाई पक्राउ गर्ने तयारी छ भनेर त धेरैले बोलिरहेको कुरा हो होइन, यो के दबाब दिया हो त?
होइन, के आधारमा पक्रिने भन्ने आधार चाहिन्छ नि त। आधार त चाहियो
गिरिबन्धुको खोजिरहेछन् रे, अब जेनजी आन्दोलनकै विषयमा पनि त पक्राउ गरिहाल्छ नि।
होइन, होइन त्यो गर्दैन, पक्राउ पर्ने भए पक्रिसक्थ्यो होइन। अब यो सुशीला कार्कीलाई पनि थाहा छ
विद्यादेवी भण्डारीले समेत भन्नुभयो 23 र 24 गतेको जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भनेर बोल्नु भएको छ।
कि
अनि
त्यो नैतिक जिम्मा त लिनुपर्ने हुन्छ, नैतिकताको कुराहरू हो। तर कानुनी जिम्मा, नैतिकता र कानुन भन्ने फरक छ के।
न त्यही पक्राउ पर्न लाग्यो भएर चाहिँ हिजो देउवालाई भेट्न गएको हो कि?
होइन होइन, त्योभन्दा
तपाईँलाई याद छ यता आर्जुलाई पक्राउ गर्ने अन्तिम तयारी भइसकेपछि प्रहरी नै चाहिँ तपाईँको देउवा चोकतिर चाहिँ घुमेपछि अनि फ्याट्ट लागेर बालकोटमा गएर बनाएको सरकार।
सरकार बनेको होइन,
त्यस्तै गरी अब अहिले ओलीलाई पक्राउ गर्ने चाहिँ तयारी भएर चाहिँ त्यो गएको हो कि?
होइन
के हो सर, कुरो त गम्भीर आयो त।
देउवाले आफ्नै ज्यान आफ्नै श्रीमती जोगाउन सकेनन्, ओलीलाई कसरी जोगाउँछन् होला र होइन? ओलीलाई जोगाउँदैनन्, त्यो होइन होइन?
आफ्नै श्रीमती जो आफ्नै ज्यान जोगाउन नसक्नेले ओलीलाई बचाउन सक्दैनन्।
आफ्नै बस्दैनन् होइन, सकेनन् नि त। त्यही भएर त्यो होइन। बरु के थियो भन्दा के छ हालखबर, अब कसरी अगाडि बढ्ने, तपाईँले भन्नुहुन्थ्यो नि राजनीतिक दलहरू एक आएर चाहिँ एउटा साझा एजेन्डा बनाउनुपर्छ होइन, कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँले पटक पटक गर्नुहुन्थ्यो नि, त्यही नै हुनसक्छ होइन।
हो त।
कसरी अगाडि बढ्ने, हामीले मुद्दा हालेका छौँ सर्वोच्चमा, अब के हो बटम लाइन के हो, काङ्ग्रेसको चुनाव हुन सक्छ कि सक्दैन, यी यावत कुराहरू।
यिनीहरूको चुरीफुरी अलिक बेसी देख्दाखेरि चाहिँ संविधान भाडमै गयो जस्तो पनि लाग्ने होइन। तर देशलाई संवैधानिक ट्र्याकमा ल्याउनको लागि चाहिँ होइन दलहरूले एउटा भूमिका खेल्नुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ होइन, बरु विधिवत रूपमा चाहिँ संसद विघटन हुनुपर्छ।
पक्कै पक्कै।
असंवैधानिक मान्छे होइन तपाईँको संविधानले नदिएको मान्छे प्रधानमन्त्री बन्न हुँदैन भन्ने पक्षमा त छु म, संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने हिसाबले।
हुँदैन।
तर यिनीहरूका चुरीफुरी देख्दा चाहिँ जे भयो ठिकै भयो जस्तो पनि लाग्छ भनेको कहिलेकाहीँ फेरि
अब बुझेँ, अब यो पनि त एक किसिमको
अलिकति गम्भीर आत्मआलोचनाको चाहिँ कसैमा पनि त्यो ऊ देखिनँ क्या। बरु अलिक देउबा बरु अलिकति आत्मआलोचनामा छन् जस्तो देखाएको छु, अरूको चाहिँ खासै आत्मआलोचना छैन कि। प्रचण्डको कुरा एक दिन एक थरी आउँछ, अर्को दिन अर्को थरी आउँछ।
अर्को दिन आउँछ।
ओलीबा टस्का मस्त छैनन् होइन, देउबा बोल्दै बोल्दैन।
त्यही भएर अब जुन हामीले आशा गरेका थियौँ परिवर्तनको, अब त्यो त जस्ताको तस्तै हुने भयो होइन,
के परिवर्तन भने
खासै केही परिवर्तन नै भएन।
एक थान सिंहदरबार जल्यो, एक थान सर्वोच्च अदालत जल्यो र एक थान संसद भवन जल्यो, अरू त के परिवर्तन भएर 22 जनाले अनाहकमा ज्यान गुमाए, अर्को कति टोटल 75 जनाले ज्यान गुमाए होइन, कोही भाटभटेनी लुट्न जाँदाखेरि जलेर मरे, सक्यो।
जल्यो। अब मरे राजनीतिक चेत आउला भन्ने थियो, त्यो पनि नहुने जस्तो देखियो होइन, राजनीतिक चेत पनि आएन।
हाउमै लागे त जेनजी पनि। अनि कोही उहाँ सुशीला कार्की राजीनामा दियो भने पोस्टर टाँस्दै हिँडेका छन्, लाज मऱ्यो आफू बनाउने।
हाउमै लागेछन्। अब एउटा दुई भन्दा पोस्टर टाँस्न लागे होइन। किन हिजो किन समर्थन गरे हो, आज के पुगेन होइन, उसको चाहिँ तपाईँको दायरा के हो, उसले के गर्न सक्छ के गर्न सक्दैन, यी सबै कुराहरू त ख्याल गर्नु पऱ्यो नि त।
त्यही त आफ्नो लिमिटेसन्सहरू जान्नुपर्ने हो होइन, आफ्नो कर्तव्य होइन, आफूले गर्नुपर्ने दायित्व, यो कुराहरू जान्नुपर्ने हो क्या।
एकदमै त्यही भएर त मैले अघि भने नि, त्यही भएर केटाकेटीलाई नै अहिले केटाकेटीदेखि नै चाहिँ राजनीति सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो भन्नुको कारण चाहिँ मैले त्यो हो क्या।
जे मन लाग्यो त्यही गर्नु त भएन नि।
यदि त्यो पढाइदिएको भए यिनीहरूले बुझ्थे
पढाउनु त पढाएको हुँदो रहेछ नि, अहिलेको सामाजिक शिक्षामा सबै हुँदो रहेछ,
होइन। त्यो सामाजिक शिक्षामा चाहिँ संविधानको बारेमा अनि उच्च के अरे संवैधानिक निकायमा होइन, त्यो त हामीले पनि पढाए हो, हामीले पनि पढाए हौँ।
संवैधानिक निकायहरूको बारेमा होइन, अनि राष्ट्रका
त्यतिले मात्रै नपुग्ने रहेछ कि अझै गम्भीर वादै पढाउनु पर्ने रहेछ, मार्क्सवाद, लेनिनवाद, हर्कवाद होइन, त्यही त हर्कवाद होइन, यी वादहरू चाहिँ पढाउनु पर्यो, सबै वादहरू त्यो
के पढाउनु पर्यो त? अब मार्क्सवाद लेनिनवाद होइन क्या, अब हर्कवाद पढाउनु पर्छ क्या। तर श्रम संस्कृतिलाई हर्कवाद भन्नु चाहिँ अलिकति अन्याय हुन्छ जस्तो लाग्छ कि मलाई। नेपालमा श्रम संस्कृतिको सुरुवात गर्ने चाहिँ रुदाने हुन् भन्छन् क्या, रूपचन्द्र विष्ट हुन् भन्छन् होइन। रूपचन्द्र विष्टले श्रम गरेरै आफ्नो गाउँमा स्कुल बनाए होइन, अरू के के बनाए भन्ने कुराहरू सुनेको थिएँ कि मैले पढेको थिएँ। त्यही श्रम गर्दा गर्दै उनले कति दुःखहरू पनि पाए, आफ्नै परिवारबाट पनि साथ पाएनन् भन्ने कुरा थियो होइन।
पाएन।
गाउँभरिका सबै मान्छेलाई उनी बोलाउँथे अरे क्या श्रममा, अनि सबै मान्छेलाई उनी नामले बोलाउँथे अरे, त फलानाको छोरा होइनस् भनेर सबैलाई मान्छेको नामले बोलाउँथे अरे कि।
ए
उनलाई क्रेडिट दिनुपर्छ कि जस्तो लाग्छ मलाई। उनी हुन त उनी आफैले आफूलाई होइन फरक ढङ्गले अभियानमा गरे होइन। उनको बारेमा एउटा फिल्म बन्दै थियो क्या अरे, त्यो फिल्म कम्प्लिट पनि भएन, रुदाने भन्ने फिल्म पनि बन्दैछ क्या अरे,
पनि रुताने भनेको थियो, हाम्रै साथीहरूले खेलाएको थिए, तर त्यो लन्च भएन, किन रोकियो।
लन्च भएन होइन। तर उनको बारेमा चाहिँ अलिकति श्रम संस्कृतिको बारेमा जसरी हर्कले यो मेरो बाद हो मेरो बाद हो भनिरहेछन्, नेपालको कन्टेक्समा चाहिँ त्यो सुरुवात गर्ने हुन त त्योभन्दा अगाडि पनि राजा महाराजाहरूको पालामा श्रमबाटै त्यो मैले अघि जुन भने होइन, पान्तले मन्दिरको मैले अघि प्रसङ्ग निकालेको थिएँ, पान्तले मन्दिर बनाउँदा पनि तिनीहरू सबै श्रमदानबाटै बनेका होलान् होइन।
थियो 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 एकदमै थियो।
सर फोन आयो कि पैसा आयो?
ठिक छ ठिक छ, हजुर होइन, हाम्रै क्लाइन्टको हो, ठिक छ, पछि गर्न मिल्छ मिल्छ मिल्छ, अहिले तुरुन्त होइन, ठिक छ, घुम्दैन, हजुर हजुर, आउँदैन, ठिक छ, ठिक छ।
पैसा आयो भने उठाउँ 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 होइन, उठाउँ कि पैसा आयो भने होइन, फेरि गुम्यो भने त गाह्रो हुन्छ नि सर, गुमेको पैसा फिर्ता आउन्न है सर।
अब उहाँको एउटा रुदानीको कुरा गर्दाखेरि उहाँ पनि खोज अभियान थियो होइन, अब कता
थाहा अभियान खोज होइन, थाहा अभियान
थाहा थियो, तर उहाँ कहाँ जानुभयो भन्ने कुरा कसैले पनि थाहा पाएनन् कि
होइन, पछि बित्नुभयो उहाँ
होइन। बित्नु भयो तर कहाँ गएर कहिले बित्नुभयो भन्ने त्यो आधिकारिकता छैन हो र।
छ किन नहुनु छ। तपाईँले उसको भन्नुभयो होला, डोरबहादुर विष्टको चाहिँ भन्नुभयो।
डोरबहादुर विष्ट, ए डोरबहादुर विष्टहरूको चाहिँ
डोरबहादुर विष्ट पनि लगभग त्यस्तै खालको मान्छे, उहाँ पनि जुम्लामा गएर पढाएर होइन उहाँले पनि थुप्रै सामाजिक कामहरू पनि गर्नुभएको रहेछ र यो के अरे उहाँको पुस्तक पनि निकै चर्चित छ क्या।
ए उहाँको त्यो चाहिँ जात सम्बन्धी छ, ए के अरे आशावाद के वाद सम्बन्धित छ। पढ्न त पढ्यो, ठ्याक्कै मैले बिर्सिएँ नाम चाहिँ डोरबहादुर विष्णुको। खैर
तर हर्क साम्पाङले चिम फुटाउलान् जस्तो पो छ त।
होइन, चिमको खासै देखिनँ मैले।
आजै चिम पार्टी छोडिन् एकजनाले होइन।
एकजनाले चिन पार्टी छोड्नुभयो, छोड्नुको कारण पनि त्यही उज्यालो पार्टीको अध्यक्ष जो चाहिँ मन्त्री छ अहिले, तालुकदार मन्त्री होइन, के अरे भौतिक निर्माण पूर्व निर्माण के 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 होइन, यातायात पनि होला उहाँको, उहाँले नै डोजर चलाइदिनु भयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री
यातायात मन्त्री। फेरि सर्वोच्चले चाहिँ के गरेको रहेछ, स्टे अर्डर दिएको रहेछ।
स्टे अर्डर दिएको रहेछ। मध्यरातमा फेरि हेर्नु, सुतिरहेको बेलामा बिहानै झिसमिसेमा,
गएर फेरि एउटा घर होइन बजारै, भोलि बजारै डोजर लाउनु भएको रहेछ।
त्यही त मैले बिहानै विद्याजीको पोस्ट हेरेको थिएँ होइन, उहाँले हाल्नु भएको थियो रुँदै होइन, मलाई अब म यो पार्टीमा रहिनँ के भनेर हाल्नु भएको थियो।
हो
त्यसो चाहिँ गर्नु हो भने यदि अदालतले स्टे अर्डर दिएको छ भने त्यसको त उचित छलफल त हुनु पऱ्यो नि सर।
अदालतलाई नै नटेर्ने यो सरकार
बाटो घुमाउन मिल्छ भन्ने कुरा आइरहेछ, अदालतको स्टे अर्डर भन्ने कुरा छ।
भनेपछि एक
अदालतको अर्डर दिएको उयो धोबी खोलामा, बागमतीमा होइन, यो के अरे उ त्यो त्यहाँ स्टन्ट गर्दै थियो, त्यहाँ एक लिटर 1 लाख कति लिटरको चाहिँ तपाईँको त्यो पानी छानिने बनाउने रे के अरे यो टुकुचा मिसाउनलाई। त्योभन्दा त यो तपाईँको ढल डाइरेक्ट त्यहाँ मिसाउनु नपाउने अदालतको चाहिँ निर्देशनात्मक आदेश कार्यान्वयन गर्दै हुन्छ नि, थप 20 मिटरको आदेश कार्यान्वयन गरिदेऊ न।
हुन्थ्यो। अब अर्को कुरा त के हो भन्दाखेरि यो सरकारलाई अदालतले पनि चिन्दैन, यो सरकारले पनि अदालत चिन्दैन कि अवस्था त यो छ नि त।
ए यो सरकारलाई अदालतले चिन्दैन, अदालतलाई पनि यो सरकारले चिन्दैन।
चिन्दैन चिन्दैन चिन्दैन, अदालत भनेको चिन्दैन भनेको त बुझ्नुभयो तपाईँले,
अनि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश श्रीमानको चाहिँ तपाईँको सरकार हो, अनि कसरी चिन्दैन सर?
चिन्दैन। उहाँले त पूर्व काटिसक्नुभयो अस्तिको एउटा केही विज्ञप्तिमा त नाम उहाँको जुन पहिलेको जुन पद थियो पूर्व न्यायाधीश भन्ने नै काटिसक्नुभयो, पाएन, काटिसक्नुभयो त्यो होइन।
त्यो त कहाँ राख्न पाइयो त, बहालवाला प्रधानमन्त्री भएपछि।
किन चिन्दैन भन्नुको अर्थ
हाउको सरकार हाउबाटै जाला कि हो सर, त्यस्तो पो लाग्यो त।
अब के रहेछ भन्दाखेरि एक दुई महिना रहन्छ, एक दुई महिना रहेपछि चुनाव गर्न नसक्ने अवस्था आउँछ। निर्वाचन आयोगले त हामीले हर हिसाब किताबमा हामी चुनाव गर्न सक्छौँ भनेर भनिसकेका छ। अब निर्वाचन आयोगले गर्न नसकेर भनेर पनि यो सरकारले भन्ने ठाउँ भएन होइन। अब एक दुई महिना हेर्छ, एक दुई महिना पछाडि माहौल देखिँदैन चुनाव गर्ने, अनि यो सरकारले पनि कि चुनाव सार्नु पर्यो, प्रक्रियामा त जानु भएन, छपाईमा जाने हुन्छ होइन मतपत्र, अनि तपाईँको निर्वाचन के मत के अरे उम्मेदवार चयनका कुराहरू आउन सक्छन्, उम्मेदवारीका कुराहरू आउन सक्छन्। ती प्रक्रिया अगाडि नबढिसकिसकेपछि बिचैमा दुई महिना पछाडि चुनाव गर्ने अवस्था सिर्जना भएन भनिसकेपछि राष्ट्रपतिले के गर्नुहुन्छ, उहाँलाई बर्खास्त गर्नुहुन्छ।
राष्ट्रपतिले बर्खास्त गर्न मिल्ने ठाउँ नै छैन।
मजाले मिल्छ। जसरी योभन्दा अगाडि शेरबहादुरलाई राजाले के गरेको थियो, 6 महिनाभित्र चुनाव गर्न नसकेपछि बर्खास्त गरेको थियो नि त। अहिले राष्ट्रपतिले पनि उहाँलाई म्यान्डेट दिएको भनेको चुनावको लागि हो नि त। त्यतिखेर
ए राष्ट्रपतिले नै नियुक्त गरेको, राष्ट्रपतिले नै बर्खास्त गर्छन्।
अनि पाइन्छ नि त, किनभने त्यो राष्ट्रपति चुनाव के अरे तपाईँको उहाँलाई प्रधानमन्त्री गठन गर्नु गर्नुभन्दा अगाडि नै के सहमति भइसकेको थियो भने फागुन होइन 21 गते चुनाव गर्ने शर्तमा नै के गरे हो, उहाँलाई प्रधानमन्त्री नियुक्त गरे हो नि त।
21 गते।
उहाँको जिम्मेवारी भनेको त्यही हो नि त। जब उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्न अथवा पुरा गर्ने छनक देखिँदैन, त्यो फागुन 21 पर्खेरै बस्नुपर्छ भन्ने हुँदैन कि। जब प्रक्रियामा जाँदैन, प्रक्रियामा नगइसकेपछि अब यो सरकारले चुनाव गर्दैन भन्ने कुरा देखिसकेपछि के हुन्छ, बर्खास्त हुन्छ होइन। राष्ट्रपतिले नै गर्ने हो, अरूले त गर्ने होइन, संसदले गर्ने त होइन होइन। त्यो बर्खास्त गरिसकेपछि अर्को चाहिँ के हुन्छ भन्दा राष्ट्रिय सहमतिको सरकार बन्छ, सर्वपक्षीय सरकार बन्छ।
सर्वपक्षीय सरकार, त्यसमा चाहिँ राज संस्था पक्षधरलाई पनि ल्याउनुपर्छ भनिरहेको छन् सर।
हुनसक्छ, त्यो पनि ल्याउनु पर्ने हुन्छ पक्षधरहरूलाई होइन, अथवा सबै दल अहिले पनि जति पनि संसदमा थिए भन्दा अगाडि होइन राष्ट्रिय दलहरू, ती दलका सबै प्रतिनिधिहरूलाई राखेर चाहिँ के हुन्छ, राष्ट्रिय सरकार हुन्छ। त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हुन्छ, रासोपा पनि हुन्छ, सबै हुन्छन्। अनि त्यसले चाहिँ के गर्छ, चुनाव गर्छ। नत्र भए यो सरकारले चुनाव किन गर्दैन भन्दा यही सरकारका प्रतिनिधि जो चुनाव पार्टी खोलेर गएका छन्, भोलि अर्कोले त पार्टी खोल्ने त कुरा छैन, अथवा कसै कसैले आफ्नो चाहिँ प्रतिनिधि बनाएर चाहिँ के गरेको हुनसक्छ, पार्टी खोलेको हुनसक्छ। सुशीला कार्कीको पनि कुनै पार्टी होला, अहिले नदेखेको भयो त। भोलि सर्लक्क सुशीला कार्कीलाई समानुपातिकमा राखिदिएला त्यो पार्टीले, होइन? अनि चुनाव प्रचार गर्दै हिँड्ने अवस्था पनि आउला चुनाव भयो भने त। तर मैले हुने भने चुनाव हुने सम्भावना त एकदमै कम छ। त्यही भएर यो सरकारले चुनाव गर्न सक्दैन, होइन? र संसद पुनर्स्थापना पनि हुने सम्भावना चाहिँ के छ त अब एकदमै कम छ।
कम छ।
कम किन छ भन्दाखेरि के भन्छ सर्वोच्चले पनि के भन्छ भन्दा अब नयाँ ताजा जनादेशमै जाँदा राम्रो, होइन?
संसद पुनर्स्थापना हुन सक्दैन।
यत्रो यो चाहिँ विद्रोह त के भनौँ, यत्रो चाहिँ तोडफोड, होइन?
होइन, तर प्रधानमन्त्री नै असंवैधानिक भएपछि संविधानले चिन्दै नचिन्ने मान्छे प्रधानमन्त्री बने पछाडि, संविधानले चाहिँ रेस्ट्रिक्ट गरेको मान्छे प्रधानमन्त्री बने पछाडि कि त प्रधानमन्त्री त चेन्ज गर्नु पर्यो।
जनताको बनिसकेपछि हो, त्यही त मैले बुझियो।
ताजा जनादेश त ल बुझियो होइन, यो उपद्रवको उपज अथवा भनौँ यो आन्दोलनको उपज चाहिँ ताजा जनादेश हो भनेर अदालतले डिक्टेट गर्न सक्ला, तर पदीय जिम्मेवारीको हिसाबले त्यो पद बहाली गर्नै नमिल्ने मान्छे चाहिँ असंवैधानिक तरिकाले प्रधानमन्त्री बने पछाडि उनको विकल्प पनि त सर्वोच्चले दिन पर्ला नि त।
हो, किनभने सर्वोच्चले भन्दा पनि सर्वोच्च चाहिँ चुप लाग्छ केही समय
सर्वोच्चले दिए होइन 24 घन्टाभित्र देउवालाई प्रधानमन्त्री बनाऊ भनेर, त्यही सर्वोच्च होइन
बनाउ पनि भने हो। यहीँ चाहिँ तपाईँको तराई मध्य प्रदेशमा पनि 24 घन्टाभित्र नयाँ चाहिँ मुख्यमन्त्री भन्ने कुरा आयो, होइन?
मुख्यमन्त्री।
तर सर्वोच्च पनि अलिकति डराए, किनभने भनी बोलिहाल्ने अवस्था छैन के, किनभने
अब के नबोल्ने भने अब सर्वोच्च त जलाइसके, अब पनि के न्याय पनि डराएर हुन्छ सर?
बुझेँ मैले, किन बुझेँ
सर, राजाको शासनमा पनि शाही आयोग खारेज गर्दाखेरि तत्कालीन प्रधान न्यायाधीशले हिम्मत गरेर खारेज गरेको भनेर उनले बोलेका छन्।
हो, सर्वोच्चले पनि के बुझ्यो भन्दा अहिले जुन संसदहरू थिए, जुन किसिमको सांसदहरू थिए, त्यो हेर्दाखेरि पनि के देख्यो भन्दाखेरि नयाँ जनादेशमा नगइकन नहुने जस्तो देखियो कि।
सांसद भन्नु
अब प्रतिपक्ष नै छैन, ठुला दुईटा दल मिलेर सरकार बनेको छ, अनि वाक्क पनि भइसकेको थियो नि योभन्दा अगाडि, कहिले एमाले माओवादी, कहिले माओवादी काङ्ग्रेस, फेरि चाहिँ काङ्ग्रेस एमाले, होइन, आलो पालो, अनि अरू दलहरू पनि छन्, नयाँ पनि गएका थिए। अब मैले हिसाब किताब त ट्याक्कै भन्न सकिनँ। अहिलेका चाहिँ सांसद जति छन् त्यसमा 50% त के थियो होला, नयाँ नै थियो होला। रासपाका सबै नयाँ, यता पश्चिमका चौधारी पार्टीको पनि सबै नयाँ, यता चाहिँ तपाईँको ढकिया पार्टी, यतातिर चाहिँ सीके राउतका पनि सबै नयाँ, लाउड स्पिकरका पनि सबै नयाँ, होइन, यता राप्रपाका पनि केही नयाँ।
लाउड स्पिकर पार्टी,
यसो हिसाब गर्नु हो भने समानुपातिकका प्रायः सबै नयाँ। यसो हेर्दाखेरि त सबै नयाँ थिए नि त। तर नयाँ हुँदाखेरि पनि के हुन सकेन त भने जस्तो निकास निस्किन सकेन। यो चाहिँ तपाईँको अहिलेको जुन योभन्दा अगाडिको जुन थिए सांसदहरू, होइन, हामीले आश गरेका थियौँ नि त, ए अब त चमत्कार होला, हेर्न लायक होला, रासपा, ज्ञानेन्द्र साई, रवि लामिछाने यहाँ हुँ, होइन, अब त केही हुन्छ है भनेको अझ झन् भताभुङ्ग भयो के,
झन् धेरै भत्ताभङ्ग भयो।
झन् भताभुङ्ग भयो अवस्था यो यहाँ ठाउँमा आइपुग्यो, होइन। जलाउनै पर्ने अवस्था पर्छ भन्ने मेन्टालिटी बोकेका रहेछन् यिनीहरू, होइन। त्यहाँ गएर चाहिँ तपाईँ देख्यो नि त भिडियोमा, त्यो चाहिँ जलेको चाहिँ तपाईँको सिंहदरबार के अरे संसद भवनलाई चाहिँ ब्याकग्राउन्डमा राखेर रमाएका सांसदहरू पनि देख्यौँ हामीले,
सांसदै पनि है।
देखिन त, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नयाँ आउँदाखेरि अझ राम्रो हुन्छ भन्ने त ग्यारेन्टी देखिनँ के। नयाँ चाहिन्छ, नयाँ चाहिन्छ, नयाँ चाहिन्छ भन्थ्यौँ, तर नयाँले पनि राजनीतिक संस्कार नबुझिँदाखेरि के हुँदो रहेछ, संसद भवन जल्दो रहेछ, सिंहदरबार जल्दो रहेछ, अदालत जल्दो रहेछ, होइन। तिनीहरूले त रोक्न सक्नु पर्थ्यो नि त। तिनीहरूको भूमिका पनि खासै राम्रो त देखिएन, न सरकार बनाउने कुरामा होस् न कानुन बनाउने कुरामा होस्, सोचे जस्तो त हामीले पाएनौँ। मैले भनेको कुरा बुझ्दै हुन्छ है। नयाँ त पठाएको हौँ हामीले, जान्ने नै पठाएको होइन, नयाँ दल गएका थिए धेरै जस्तो, पुराना दलका धेरै नेताहरू त विस्थापित भएका थिए नि त। तर त्यो विस्थापनले पनि के गर्न सकेन, देशलाई सही दिशा दिन सकेन, होइन। अब फेरि नयाँ जाँदाखेरि पनि राम्रो हुन्छ भन्ने ठाउँ चाहिँ, नयाँ जाने बित्तिकै राम्रो होला भन्ने ठाउँ पनि छैन। राजनीतिक संस्कार नसिकेका मान्छे गयो भने त फेरि जल्न सक्छ, होइन र? त्यही भएर मैले अघि पटक पटक के भनेको भन्दा राजनीतिक चाहिँ पढाउनु पर्ने भयो क्या, राजनीतिक पढाउनु पर्यो। राजनीतिक सजिलो कुरा होइन, गाह्रो छ होइन। जोसुकै चाहिँ राजनीतिमा चाहिँ लाग्ने, मन्त्री हुने, नयाँ दल खोज्ने खोल्ने, यही त हो नि, यही देखियो नि त। अहिले चाहिँ कति 147 कि कतिवटा दल अरे होइन, त्यसमा चाहिँ झन्डै 130वटा चाहिँ के गर्ने अरे चुनावमा भाग लिने अरे, 130वटा दल भनेपछि ती सबैलाई चाहिँ सांसद बन्ने मन्त्री बन्ने रहरै त होला नि त होइन। त्यही भएर हाम्रो पुनले भन्दै थिए, पार्टी खोल्नुभन्दा बरु जाऊ बाख्रा चराऊ गाउँघरतिर गएर भनेको कहाँ सुनेको देखाएको थिएँ मैले लेखेको। त्यस्तो छ क्या अवस्था।
त्यही त, के होला कसो होला गाह्रो छ है। अनि यहाँ कमेन्ट आएछ क्या, एउटा कमेन्ट चाहिँ पढिदिइहाल्नु पर्यो। एभरेस्ट नेपालले पडकास्ट सुरु गरिसक्यो अरे, bro now start a podcast भनेर आइरहेछ मलाई पनि यहाँ सुरेन्द्र केसी फ्यानले। के पडकास्ट सुरु गरेछ एभरेस्टले?
ए ठिक छ, खै थाहा भएन
हामी पनि एउटा सुरु गरौँ न सर।
होइन, गरौँ न पाइहाल्छ होइन।
त्यो कानमा लाउने ठेडी एउटा पाएदेखि त
अब त्यो नचल्ने भए पनि हुन्छ, यो माइक छँदैछ हामीलाई होइन, बिग्रेको राखे पनि हुन्छ। मसँग एउटा बिग्रेको छ, कानमा लाउने छ,
त्यो कानमा लाउने छ, त्यो कानमा लाउने ल्याएर चाहिँ एउटा बनाउनु पऱ्यो।
अनि मैले कानमा लगाए त पुग्यो नि, यो माइकले टिपिहाल्छ, त्यस्तो यहाँ त झुनाइदिने
त्यही त, त्यो एउटा स्टुडियो चाहिँ बनाउनु पर्ने भयो कि।
कि बाँसको बनाऊ हो यसो कर सर्रक्क परेको होइन, त्यो त लाउनु त त्यसको काम त के रहेछ नि त, के छ
सुन्ने त हो,
सुन्न त सुनिराखेको छु त मैले, त्यो नला।
सुन्न त सुनिरहेछ नि होइन? त्यही त।
र अहिलेको राजनीति र त्यो पोडकास्टमा लगाउने त्यो एउटै जस्तो लाग्छ क्या मलाई, आवश्यकता बिनाको होइन। आवश्यक अहिले जेन्जी आन्दोलन पनि त्यस्तै भयो, आवश्यकता बिनाको, बाँसकारीमा कराएको काग जत्तिकै मात्रै भयो क्या, हल्ला खल्ला भयो सिद्धियो,
एकछिन चिरबिर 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 कराउँछन्, रात परे पछाडि थानको लागिहाल्छन्,
चिरबिर चिरबिर भयो, लाग्छन् कहाँ कहाँ पुगे पुगे, त्यस्तै भयो, कुनै निकास भएन होइन।
सक्यो होइन।
निकास चाहियो, निकास चाहियो। अब
यो देशमा निकास र विकास भने अब यो कथा मात्रै रहेछ,
कथा मात्रै जस्तो भयो,
केही होला कि जस्तो आशा जाग्छ, फेरि केही हुँदैन।
केही छैन, केही छैन। अब एमालेकै अब नेतृत्व पनि परिवर्तन भएन
भनेपछि सुशीला कार्की सरकारले ओलीलाई पक्राउ गर्नु सक्दैन,
होइन, कसरी के आधारमा गर्ने, आधार त चाहियो नि त।
अनि ओलीले भनिसके मलाई पक्राउ गर्न लागेका हुन् कि भनेर।
अनि त्यो त डर देखाउने त हुन्छ नि त, डर देखाएको होइन होइन, जनतामा त्यो एउटा सेन्टिमेन्ट मलाई यसले यो निरङ्कुश हुँदैछ, निरङ्कुश हुनेवाला छ, हामीलाई चाहिँ यस्तो गर्यो होइन, अब मलाई नै पक्रिने सरकारको चुनावमा कसरी भाग लिनु, एउटा डिफेन्स त गर्नु पऱ्यो नि त, त्यो त सामान्य कुरा हो कि।
ओलीले डर देखाएको, डर छ ओलीलाई, सेन्टिमेन्ट।
तर पक्रिने आधार त के चाहियो नि त, आधार चाहियो, त्यो आँट पनि गर्दैन होइन। त्यत्रा कार्यकर्ता छन्, सर्वोच्चले फेरि एकै दिनमा चाहिँ 24 घन्टामा चाहिँ के गरिदिन्छ, छोडिदिन सक्छ, के आधारमा चाहिँ थुन्ने भन्ने कुरा हो क्या महत्त्वपूर्ण कुरा। अब यो कुरा त उहाँलाई थाहा छ नि त, प्रधान न्यायाधीश भएको मान्छेलाई थाहा छैन र कुन मुद्दा लिएर जाने, कसरी लाने, भोलि सर्वोच्चले के चाहिँ निर्णय दिन्छ, आदेश दिन्छ भन्ने सबै कुरा उहाँलाई थाहा छ नि त।
यहाँ दुध No more any jealous, okay पत्रकारज्यू, मनोविदको राइट एनालाइसिस भन्नुभएको छ कि खोइ के कुरामा मैले बुझिनँ होइन,
के कुरामा रहेछ, हर्कको कुरामा हो कि?
हर्कको कुरामा होला। तर हर्कको चाहिँ जस ए युवराज भाङ्रे खसेटा खै अनुहार देखाएको भन्छन्, के हो के भने यो हर्कको टिममा को को छन् रे? टिममा चाहिँ मान्छे अलिक कम छन् है, तर पनि क्रेज चाहिँ फेरि राम्रै बटुलेका छन्। आज अब हेटौँडा आएको, हेटौँडामा सायद उहाँको कार्यक्रम भएन होला, भोलि हुन्छ कि होइन। हेटौँडाको कार्यक्रमले चाहिँ डिटर्माइन गर्छ जस्तो लाग्छ, किनभने पूर्वाञ्चलमा त उनले खर्लप्पै खाए होइन, अब मध्यमाञ्चलमा कस्तो गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
अब मान्छेले के बुझ्यो भने नि, मिठो कुरा गर्ने भन्दा खस्रो कुरा गर्ने मान्छे नै ठिक रहेछ भन्ने लाग्यो कि। चतुर्याई मान्छे भन्दा पनि सोझो साझो जे छ फ्याट्ट बोलिदिने, फ्याट्ट गर्ने त्यस्तो मान्छे चाहिने रहेछ राजनीतिमा पनि भन्ने मान्छेले बुझे कि, त्यो बुझे होइन। ठुल्ठुला कुरा गर्ने भन्दा पनि ठुल्ठुला कुरा गर्ने अनि माखो नमार्ने मान्छे भन्दा पनि सामान्य कुरा गर्ने होइन, त्यस्तो मान्छे चाहियो भन्ने जस्तो चाहिँ मान्छेले बुझे। किनभने पहिले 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 भाषण गर्ने मान्छे नेता भन्थ्यो कि, हो मदन भण्डारी भन्थ्यो कि, नेता भनेकै भाषण गर्ने भन्ने थियो, गफ दिने भन्ने थियो।
हो त, भुइँ मान्छे।
पछिल्लो समयमा आश देखाउने, चतुर्याई गर्ने नै मान्छे नेता हो भन्ने कुरा बुझे मान्छेले। त्यसरी त भएन होइन, जे गर्छ परिणाममा गरोस्, थोरै बोलोस् होइन, धेरै काम गरोस्, त्यस्तो खालको मान्छे चाहिने रहेछ। प्रचण्डले पनि त्यही भन्दै थिए, अस्ति हाम्रो उसले नेपालले पनि त्यही भन्दै थियो होला, थोरै बोल्छौँ धेरै गर्छौँ भन्दै थिए। त्यस्तो मान्छे चाहिने भयो कि। अनि ठुल्ठुला कुरा गरेर जनतालाई जुरुक जुरुक बनाएर होइन पनि के हुने रहेनछ भन्ने कुरा पनि मान्छेले के गरे बुझे। बलिदानी परिवर्तनको लागि ठुलो सत्ता परिवर्तनको लागि ठुलो बलिदानी दिनुपर्छ अनि मात्रै देश बन्छ। अब त्यो पहिले थियो नि एकजना के कविले लेखेको, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने एउटा कविता के थियो कि। दुई चार सपुत त होइन, यहाँ त हजारौँ सपुत मरे नि, मान्छे मरे, तर हजारौँ मरेर पनि के हुने, देश बन्दो रहेन रहेछ है, मान्छे मरेर देश बन्दो रहेन रहेछ भन्ने कुरा पनि मान्छेले अब के गरे बुझे।
मऱ्यो नि।
यिनै जेन्जीहरूले पनि बुझे बिचरा। प्रत्यक्ष आन्दोलनमा पहिले पहिले जेन्जीहरू गएका थिएनन् होला, जेन्जीहरूले आन्दोलन गरेका थिएन नि त होइन। अनि उनीहरूले सोचे होइन आन्दोलन गरेर मान्छे मरेर पो देश विकास हुन्छ कि भनेर यो ट्रायल पनि गरे उनीहरूले, जेन्जीहरूले। त्यो ट्रायल पनि के भयो, असफलै भयो होइन।
असफल भयो।
मरेर त के हुने रहेनछ भन्ने कुरा भनेको मरेको मरै हुने रहेछ।
मरेपछि मरे मरे भइदो रहेछ। बिचरा हेर्नु त त्यो खुट्टा गुमेका मान्छेहरू सब पश्चातापमा छन् अहिले।
हो एकदमै। त्यही भएर मरेर पनि हुने रहेछ, ठुलो गफ गरेर पनि हुने रहेछ होइन। भुइँ मान्छेले नि बरु के गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ बुझेँ कि हर्कबाट बुझेँ होइन। इमान्दारिता पनि बुझेँ, मान्छे भनेको इमान्दार हुनुपर्ने रहेछ। अनि त्यो मान सान मान्छेले के बुझे भन्दा राजनीतिक जुन नेताहरू थिए ए एकदमै चाहिँ अगाडि पछाडि चाहिँ तपाईँको साइरेन बनाएर बजाएर कालो कोट लगाएर चटक्क होइन हिँड्ने मान्छे नेता हो, त्यस्तो खालको नेता हुनुपर्छ, खोपीको नेता भन्ने कुरा पनि हर्ककोबाट चाहिँ मान्छेले हर्कको व्यवहारबाट ए त्यस्तो त नेताले त गर्दो रहेनछ भन्ने कुरा पनि भेजे। त्यही भएर धेरै कुराहरूले
एआई करायो।
हर्क जस्तो मान्छे चाहिने रहेछ भन्ने कुरा मान्छेले बुझेका छन् होइन। त्यही भएर क्रेज पक्कै बढ्दो छ तपाईँले भने जस्तै। एकचोटि हेरौँ न त फेरि नेपालीहरू चाहिँ के छन् भन्दा हेर्न स्वाद फेर्न माहिर छन् के, स्वादे जिब्रो छ के नेपालीहरूको। राजनीतिमा भने है मैले, अरूमा होइन, टेस्ट गरिहालौँ भन्ने हुन्छ, अरूमा पनि छ तर राजनीतिमा पनि त्यही स्वादिष्ट जिब्रो हो कि।
अरूमा पनि छ नि अहिले त।
उसलाई टेस्ट गर्न बाँकी कोही पनि छैन। अब बाँकी चाहिँ हर्क छन्। अब बालेनले त आँटै गरेनन् राजनीतिमा आउने होइन, आँटै नगरे हो। अब अरू कुलमानले पनि आँट गरे, यतिको आँटलाई मान्नै पर्छ होइन। अब अरू कुन छ हाम्रो चाहिँ अर्को के पश्चिमका के अरे त्यो साङ्लो लगाउने
ए खगेन्द्र सुनार।
खगेन्द्र, उनले पनि आँट गरे होइन, केही आँट गर्ने रहेछन्। अब यी बिचरा जेन्जीहरू त अब के भनेर पार्टी गठन गरे तर अहिले राजीनामा माग्दै गएका छन्, सङ्गठन केही पनि छैन होइन। अब सुदन गुरुङको कुरा गर्दाखेरि उनी आफ्नो नागरिकतामै अल्झिरहेका छन्, नागरिकताकै ऊ पेस गरिरहेका छन्, जहाँ पनि यसो हेर्छु नागरिकताकै कुरा गर्छन् होइन, खास कुरा के हो थाहा छैन।
हो र?
अनि क्षणिक हो क्या यस्तो चाहिँ तपाईँको तोडफोड, यी विध्वंसले ल्याएको परिवर्तन पनि क्षणिक हुन्छ, लङ टर्म जाँदैन भन्ने कुरा पनि यिनीहरूले बुझे होलान् होइन। 6 महिनाभन्दा बढी त हुँदो रहेछ यसरी ल्याएको परिवर्तन, 6 महिना पछाडि त सत्ता हस्तान्तरण गर्नुपर्छ वैधानिक रूपमा भन्ने कुरा पनि बुझे। त्यही भएर राजनीति बुझ्नु, पढाउँ बरु होइन, राजनीतिक चिन्तन म त के भन्छु भन्दा यो राज्यले गर्नु पर्थ्यो, पढाउनुपर्छ, मार्क्सवाद पढाओस्, लेनिनवाद पढाओस्, नेपाललाई चाहिँ कस्तो खालको चाहिँ व्यवस्था उत्तम हुन्छ होइन, त्यसका फाइदा बेफाइदा, प्रत्यक्ष कार्यकारी अथवा सेरी चाहिँ तपाईँको संसदीय, यी धेरै कुराहरू होइन। कतिले के भन्छन् भन्दाखेरि नेपाल जस्तो देशमा त संसदीय नै हुन्छ, किनभने संसदको चाहिँ निर्देशन मान्नुपर्छ प्रधानमन्त्रीले, संसदभन्दा बाहिरको मान्छे गयो भने त के हुन्छ, निरङ्कुश हुन्छ होइन भन्ने कुरा पनि मान्छेले आइरहेका छन्। कतिपक्षले चाहिँ हुँदैन त्यो भनिरहेछन् होइन। यी यावत कुरा फाइदा बेफाइदाको बारेमा चाहिँ जनतालाई सूचित गर्नु एकदमै जरुरी छ है। बरु त्यस्तो खालको कार्यक्रमहरू आइदिए हुन्थ्यो, त्यस्तो कार्यक्रम कार्यक्रमका बारेमा बहस गर्दै हुन्थ्यो, जनताले बुझ्न पाए हुन्थ्यो होइन, टेलिभिजनबाट आए हुन्थ्यो, युट्युबबाट आए हुन्थ्यो, त्यस्ता कार्यक्रमहरू विज्ञलाई ल्याएर चाहिँ तपाईँको डिस्कस गराए हुन्थ्यो भन्ने आशा हो क्या मेरो चाहिँ। किन राजनीति बुझ्नु धेरै बाँकी रहेछ, यो कराएर चिच्याएर मात्रै हुने कुरा रहेनछ होइन। त्यो गर्दै जेन्जीहरूलाई पनि केही रिफरेन्स हुन्थ्यो होला, अरूलाई रिफरेन्स हुन्थ्यो होला होइन र?
ल बोल्नु सर, तपाईँ धेरै बोल्नु रे, मलाई धेरै बोल्नु, मलाई के मलाई के भन्छ, धेरै नबोल्नु भन्नुभएको छ होइन।
त्यसो भन्दैछन्।
पत्रकार भाइ, we want to listen to Dhakalji more, suggest you interrupt less please भन्नुभएको छ।
होइन, म बिचरा मलाई के ज्ञान छ र, मलाई त केही ज्ञान नै भएको मान्छे होइन, यो बाध्यता हो मेरो होइन, मेरो बाध्यता हो यो। अब यस्तै बाध्यता पनि होला क्या कति नेताहरूको है, राजनीतिक दलका नेताहरूको पनि यस्तै बाध्यता हो कि अरू नआइदिँदाखेरि होइन। म पनि बाध्य भएरै बोल्या हो, म जानेर बुझेर जान्ने भएर विद्वान भएर बोल्या होइन, होइन, बाध्यता हो, त्यस्तै बाध्यता हो कि अब केपी ओलीको पनि त्यस्तैकै बाध्यता हो कि।
बाध्यता रहरमा।
अब 18 जना के सचिवालय के सदस्य के रहेछन्, त्यहाँमध्ये 12 जनाले चाहिँ ओलीको सपोर्ट गरेछन्। हेर्नुहोस् है, अब के सचिवालय के के भन्छ होइन, 18मा 12 ओली, 6 जना चाहिँ यता चाहिँ उसको रहेछन्। अब तपाईँ नै बनिदिनु पारो बा, तपाईँ नै बनिदिनु पऱ्यो बा भनेपछि त केपी ओलीले पनि होस् गरिदिनु त भन्नु भइँदैन होला।
शङ्कर ईश्वर के अरे ईश्वर पोखरेल।
अनि तपाईँकै गाउँका मान्छेहरू छन्, मेरो होइन माटोको बोली केपी शर्मा ओली फेरि केपी शर्मा ओली भन्ने के नारा थियो के होइन, अब भन्छन् त
खै
त्यही भएर अब चाहिँ घर बनाइदिएर राखेका छन् है। तपाईँहरूको भक्तपुर जिल्ला त फेमस हुने भयो,
फेमस हुने पऱ्यो, भइसक्यो नि सर।
भइसक्यो होइन।
गुन्डु त फेमस भइसक्यो नि, अहिले त गुन्डुको नाम नसुन्ने कोही छ नि त।
गुन्डु हो, पहिले पहिले चाहिँ तपाईँको गुन्डुमा भएका केटाहरूको चाहिँ बिहा हुँदैन थियो अरे, म त्यहीँ गएर सुनेको है। म पनि जग्गा किन्न गुन्डुमा गएँ 5-7-8 वर्ष अगाडि होला। त्यहाँ मैले चाहिँ तपाईँको 50,000 30,000 आनाको पनि भेटेको थिएँ अलिक माथितिर गुन्डुमा है, अलिक माथितिर तामाङ बस्ती रहेछ, त्यो बस पार्कभन्दा माथि तरेर गएको थिएँ। अनि त्यहाँ थिएँ, विकट थियो। अनि त्यहाँ जाँदा भन्थे, घरहरू पनि पुराना पुरानो थियो, अहिले कस्ता छन् थाहा छैन। बाबु यो ठाउँमा त छोरा भयो भने चाहिँ बिहा गर्ने कि छोरी नै दिँदैनन् भन्नुभयो। पहिले दिँदैन थिए अरे, अहिले त अलिअलि दिन थालेका छन् भन्नुभयो होइन।
ए
किन भन्दा नेपालको सबैभन्दा विकट ठाउँ भनेकै यही हो भन्नुहुन्थ्यो कि, विकट ठाउँ उपत्यकाको होला होइन भन्नुहुन्थ्यो।
सबैभन्दा विकट ठाउँ उपत्यकाको होला।
अब अहिले ओलीले नै भन्दै थिए, यही कुरा स्वीकार्नु भयो है, यो विकट भइकन पनि अहिले यति राम्रो भएको रहेछ होइन, विकास यति राम्रोसँग विकास गरिएको रहेछ भन्दै हुनुहुन्थ्यो। अब अझै विकास हुने भयो, अझै चहलपहल हुने भयो होइन। त्यही भएर ओलीलाई चाहिँ यतातिर पश्चिममा लगेर घर बनाइदिए हुन्थ्यो है, त्यहाँ पनि विकास हुन्थ्यो होला। यता रुकुम रोल्पा
है ओलीकुटी त्यता बनायो नि।
ओलीकुटी त्यता बनाइदिए पनि हुन्थ्यो होला, त्यो गरे पनि राम्रो हो। अब यतातिर हाम्रो देउवाको पनि हालत त्यस्तो छ, भाडाको घरमा बसिराख्नु भएको छ महाराजगञ्जमा, उहाँलाई पनि यतातिर पश्चिमतिर उहाँकै जिल्लातिर पुर्याइदिए हुन्थ्यो, देउवा निवास बनाइदिए हुन्थ्यो। प्रचण्डले त काठमाडौँमा बस्ने नै होइन उहाँको हैसियत,
प्रचण्डको।
किनभने अहिले त पश्चिमबाट उहाँको जनधार तपाईँको इपी सेन्टर के अरे जनविद्रोहको इपी सेन्टर त पश्चिम हो, रोल्पा हुनुपर्ने हो के प्रचण्ड त, काठमाडौँ हुने होइन। जब काठमाडौँ आए प्रचण्ड अनि के भन्छ सामन्त सोच, सामन्त व्यवहार होइन, त्यस्तै खालको लुवाई खुवाई देखा पर्न थाल्यो। वरिपरि चाहिँ तपाईँको स्याहार सुसारे पश्चिम हुनुपर्ने हो नि त उहाँको त, उहाँको त कर्मथलो भनेकै त्यता हो।
खै के गर्नु, त्यही भएर त सुदूरपश्चिम जहिले पनि काठमाडौँसँग रिसाउँछ नि होइन, जहिले पनि सौतेनी व्यवहार गर्यो भन्छन् नि सुदूरपश्चिमीलेहरू।
हो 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 प्रचण्डलाई त यहाँ बस्ने अधिकारै छैन क्या काठमाडौँमा।
तर सबैको रहर यहीँ हुँदो रहेछ।
हुँदो रहेछ।
अब ज्ञानबहादुर साईजी त यतै बस्नु भएको छ क्यारे होइन?
जब काठमाडौँमा आए बिचौलाको चङ्गुलमा परे। काठमाडौँ भनेको त बिचौलाकै चङ्गुल हो नि त, यहाँ त व्यापार छ, बिजनेस व्यवसाय छ होइन, मान्छे यहाँ भन्नुसुन घुस यी यावत कुरा चल्ने ठाउँ हो नि त।
ल
पश्चिममा बस्नु पर्थ्यो। जब प्रचण्ड काठमाडौँमा आए उनको समाजवाद, माओवाद सबै वाद चाहिँ के भयो, विसर्जन भयो।
ल ठिकै छ गोपाल सर, धेरै कुरा गर्नु छ, अन्धकार भयो, तपाईँलाई टाढा जानु छ, मैले धेरै रोकिनँ होइन।
मलाई त्यही लाग्छ। अन्धकार भइसक्यो एकदमै एकदमै।
आज व्यस्त व्यस्त पनि भयो, विषयवस्तुहरू त्यति धेरै निकाल्न पनि सकेन। आज तपाईँलाई नै बोल्न दिउँ भन्ने पक्षमा थिएँ होइन।
ठिकै छ, अनि ठिक छ ठिक छ ठिक छ।
ल दुःख गरेर तपाईँ यहाँसम्म आइदिनु भयो, कुरेर पनि बस्नुभएछ।
तपाईँसँग बोल्ने भनेर आज बोल्ने नै भनेर नयाँ चस्मा लगाएर आएँ। मेरो एकजना मित्रले चाहिँ किनिदिनु भयो होइन, मनिषजीले।
ए चस्मा नयाँ हो? हो र मनिषजीले?
यहीँका अब यसको मूल्य भन्दाखेरि मान्छेले पत्याउँदैनन् होइन, त्यो अमूल्य छ, अमूल्य छ।
कति कति पऱ्यो सर? तर अमूल्य छ। तपाईँको अनुहारमा कालो चस्मा देखेपछि अनुहार गोरो देखाएको छ।
त्यही भएर मित्र, नजिकका मित्रहरूले नै काम लाग्दा रहेछन् टाढाका मित्रभन्दा, विदेशका मित्रभन्दा। एकजना विदेशका मित्रले पठाउँछु पठाउँछु भन्नुभयो, पठाउनु भएन। त्यो बिचमा धेरै चस्माहरू फाटे, हराए, भाँचे, किने होइन, वर्षहरू बिते, महिनाहरू बिते, तर उपलब्ध भएन, उपलब्ध भएन होइन।
उपलब्धि केही भएन। यही हो।
खैर
हेर भगवान्ले सबै चिज पुर्याइदिएको छ, स्वास्थ्य राम्रो छ होइन।
पुर्याइदिएछन् केटा छ, स्वास्थ्य छ, राम्रो छ, राम्रो छ।
Thank you very much sir.
हस्, धन्यवाद।